बाढी पीडितले गर्दाखेरि कति स्वास्थ्य संस्थाहरूमा कर्मचारी आएन, केही दिन बन्द भयो, त्यसले गर्दाखेरि त्यसमा केही बिरामी गाउँमा छुटेका छ कि भनेर हामी यो सक्रिय खोज पडताल भन्ने कार्यक्रम राखेको हो। टिबीका बिरामीहरू दूरदराजमा हुन्छन् होइन, तिनीहरूको पहुँचमा स्वास्थ्य संस्था नहुन सक्छ। त्यस कारणले गर्दा सबै बिरामी हामी कहाँ आउने, जाँच्ने, पत्ता लगाउने, उपचार गर्ने गऱ्यो भने टिबी उन्मूलन कहिले पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी नै बिरामी कहाँ जानुपर्ने हुन्छ र यसबाट त्यही देखेका छौँ। यो एक्टिभ केस फाइन्डिङको एकदमै महत्त्वपूर्ण भूमिका छ र यसमा हामीले यो हेल्थ क्याम्पहरू गरेर एक्टिभ केस फाइन्डिङ गर्न सक्छौँ।
यो क्याम्प चाहिँ हामी बाढी प्रभावित क्षेत्रहरूमा चाहिँ गरिराखेका छौँ होइन। यो चाहिँ अब गएको जुन असोजमा सेप्टेम्बर महिनामा चाहिँ जुन हाम्रो बाढी जुन भीषण वर्षा पश्चात जुन बाढी आयो, त्यो बाढीको कारणले गर्दाखेरि चाहिँ कति ठाउँहरू चाहिँ कति समुदायहरू चाहिँ प्रभावित भएका छन् होइन। त्यो मध्येमा चाहिँ बागमती प्रदेश चाहिँ सबैभन्दा बढी प्रभावित क्षेत्र हो। यो क्याम्पको लागि 7वटा ठाउँ सेलेक्ट भएका थिए। ती हुन् पनौती नगरपालिका, नमोबुद्ध नगरपालिका, कोन्जोसम गाउँपालिका, गोदावरी नगरपालिका, बाह्रविसे नगरपालिका, भोटेकोशी गाउँपालिका र सुनकोशी गाउँपालिका। क्षयरोगको लागि त अझ यो त्यस्तो खालको चाहिँ सिचुएसन चाहिँ क्रिएट हुन्छ जहाँ चाहिँ यदि क्षयरोगको बिरामी चाहिँ त्यहाँ चाहिँ यदि डायग्नोस भएको छैन, लुकेर बसेको छ भने उसले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ सार्न सक्छ होइन। त्यही भएको कारणले यो चाहिँ एकदमै जोखिमपूर्ण अवस्था भएको हुनाले चाहिँ यस्तो प्राकृतिक प्रकोप प्रभावित क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ क्षयरोग लुकेर बसेको अथवा त्यस्तो बिरामीहरूलाई चाहिँ छिटोभन्दा हामीले छिटो पत्ता लगाउन सक्यौँ भने चाहिँ उसलाई चाहिँ हामीले रोग चाहिँ सर्न सक्ने सम्भावना अथवा सार्न सक्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामी कम गर्न सक्छौँ होइन।
राष्ट्रिय क्षयरोग केन्द्रबाट तपाईँहरूले जुन चाहिँ नि डब्लुएचओलाई समन्वय गरेर नगरपालिका मार्फत चाहिँ हाम्रो वडामा आउनुभएको छ, त्यसको लागि चाहिँ हामी स्वागत गर्दै हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ के भन्नुभएको छ भने हामीले सूचना 7 दिन अगाडि टाँसेको, तर 10 बजे बोलाएको, तर 9:30 बजे उहाँ चाहिँ आइसक्नुभयो। हामीले चेकअप गर्न पाउँछ कि पाउँदैन, हाम्रो नाम लेखाउन पाउँछ कि पाउँदैन भनेर आतुर भएर चाहिँ आइरहनु भएको छ उहाँहरू। म चाहिँ धेरै त्यसमा चाहिँ खुसी भएको छु।
सबैजनालाई चाहिँ नि खबर गरेर हाम्रो यहाँ निःशुल्क क्षयरोग उपचार हुन्छ होइन। त्यस्तै केही छातीमा समस्या भने खकार परीक्षण हुन्छ र तपाईँहरूले चाहिँ नि कति मान्छेहरूले चाहिँ आजसम्म छाती परीक्षणै नगरेको व्यक्तिहरू पनि आइपुग्नु भएको छ र उहाँहरूको चाहिँ नि अब यहाँ ज्येष्ठ नागरिकहरू हस्पिटल गएर होइन थेरापी गरेर आएको भन्नुहुन्छ, कोही आँखा जचाएर आएको भनेर दौडादौड गरेर आज यस्तो क्याम्प छ हामीले जाँच्नुपर्छ भनेर हामीले राम्रो सन्देश दिएको हुनाले त्यो सन्देश अनुसार एकदमै मान्छे सोचेको भन्दा बढी आउनु भएको छ।
टिबी मात्र होइन कि अरू छातीका रोगहरू होइन, त्यो सबै पत्ता लाग्ने भएकोले मान्छेहरू एकदमै आउने, जाँचाउने होइन, आफै आएर एकदमै सक्रिय रूपमा देखिने त्यो सबै देखिरहेछौँ हामी।
जुन हामीले लक्षित गरेका थियौँ, सोचेका थियौँ, त्यो लक्षित वर्गहरू सबै नै आउनुभएको छ। विशेष गरेर खुसीको कुरा ज्येष्ठ नागरिकहरू लट्ठी टेकेर होइन सबै आइदिनु भएको छ, एकदमै खुसी लागेको छ।